अङ्ग्रेजी नाटकहरू, अब अङ्ग्रेजी मेरो भाषा होइन नि त, मेरो फर्स्ट ल्याङ्ग्वेज भनेको त खासमा मेरो मदर टङ भनेको चाहिँ डोटेली हो होइन। म हुर्केको चाहिँ डोटेली सुदूरपश्चिममा मेरो घर चाहिँ होइन, हजुर बैतडीबाट हो। सो म त्यहीँ पढेरको त्यहीँ हुर्केको हुनाले 10 कक्षासम्म, अनि मेरो मदर टङ चाहिँ त्यो भयो। मेरो सेकेन्ड ल्याङ्ग्वेज चाहिँ नेपाली हो खासमा, अनि थर्ड ल्याङ्ग्वेज चाहिँ अब खासमा भन्ने भने त यसै हिन्दीसँग अझै हामी नजिक छौँ नि त सानैदेखि, अब त्यो फिल्महरू हेर्ने हो भने चौथो ल्याङ्ग्वेज भन्दा पनि हुन्छ अङ्ग्रेजी। त्यो हुँदाखेरि चाहिँ जति अपनत्व नेपाली नाटकहरू गर्दाखेरि त्यो एउटा सहजता हुन्छ, त्यति अङ्ग्रेजी नाटक गर्दाखेरि अलिकति त्यो परिवेश पनि आफू नबसेको नभिजेको परिवेश हुने होइन। यो नेपाली नाटक गर्दाखेरिको सहजता र त्यो चाहिँ अर्कै नै हुन्छ। तर पनि अङ्ग्रेजी नाटकमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि अब मैले गरेका प्राय नाटकहरू चाहिँ एकदमै वर्ल्ड वाइड नै रेकग्नाइज्ड विश्व प्रसिद्ध नाटकहरू मैले मा खेल्ने भूमिका के अरे पाएँ, मौका पाएँ। त्यसले गर्दाखेरि त्यस लेखाइको गहनता होइन, त्यो क्यारेक्टरहरू त्यसको गहनता त्यसको प्रभाव चाहिँ छुट्टै हुन्थ्यो कि त्यो गर्दाखेरि चाहिँ तपाईँको मजा चाहिँ आउँथ्यो। तर नेपाली नाटक गर्दाखेरिको मजा फेरि अर्कै हुन्छ। मेरो नाटक मेरो बेस एउटा फाउन्डेसन नाटक हो होइन, तर चलचित्रलाई पनि म उत्तिकै, यो विधालाई पनि म उत्तिकै माया गर्छु, उत्तिकै रमाउँछु यो विधामा पनि, दुइटैलाई सँगसँगै लाने हो सकेसम्म चाहिँ। अनि छिटै नै म फेरि नाटकमा फर्किन्छु। मैले लगभग 30वटा जति नाटक गरेँ होइन, अनि चलचित्र चाहिँ अब रिलिज भइसकेका, हुन लागेका र हुने क्रममा रहेका सबै गन्ने हो भने चाहिँ लगभग 14-15वटा जति पुग्यो होला। एकदमै आशावादी छु। पछिल्लो समयमा जसरी केही चलचित्रहरू नाम लिने हो भने पूर्णबहादुरको सारङ्गी, अहिले अन्जेला देखि लिएर के अरे बाह्र गाउँ, छक्का पन्जा, गत वर्ष त एकदमै सुखद रह्यो नेपाली चलचित्र क्षेत्रको लागि, व्यापारिक रूपमा चाहिँ एकदमै राम्रो भयो। 70-75 करोडको व्यापार विश्वव्यापी रूपमा एउटा चलचित्रले गर्न सक्नु भनेको एकदमै त्यो ऐतिहासिक हो र हाम्रो बजार ठुलो छ भन्ने पनि देखाएको छ, सानो देश सानो जनसङ्ख्या भए पनि होइन। र धेरै मान्छेले चलचित्र हेर्नुहुन्छ, यदि उहाँलाई उहाँको रुचिको किसिमको चलचित्र हामीले बनाउने हो भने त्यो धेरै मान्छेले हेर्नुहुन्छ र ठुलो बजार छ भन्ने देखिएको छ। तर त्यो फेरि त्यो रिपिटेड भइराख्नु पर्यो कि होइन, एउटा आयो अब 10 वर्षपछि मात्रै फेरि त्यो किसिमको व्यापार हुने हो भने त त्यो सायद त्यति अर्थ नरहला होइन, त्यो एउटा हिस्ट्री मात्रै भएर भएन। त्यसलाई चाहिँ एउटा नियमित रूपमा चाहिँ त्यो 70 नै नभए पनि यदि हामी 40-50 को आँकडामा चलचित्रहरूले वर्षेनी केही नभए पनि 4-5वटा 5-7वटा चलचित्रले त्यो आँकडा छुने गरी व्यापार हुने हो भने हाम्रो क्षेत्र अझै फैलिन्छ र धेरै रोजगारीदेखि लिएर हामीले भनौँ न एउटा इन्डस्ट्रीकै रूपमा पनि एउटा अझै एउटा बलियो रूपमा चाहिँ आउँछ र त्यसले व्यापारिक रूपमा राम्रो हुने बित्तिकै स्वतः त्यसले चाहिँ धेरै कुराहरूमा भनौँ न क्वालिटी आफै बढ्दै जान्छ जस्तो लाग्छ त्यसले। होइन, यो क्षेत्र नै अलिकति कस्तो छ भन्दाखेरि तपाईँ चलुन्जेलसम्म चाहिँ होइन तपाईँको वाहवाही छ, तपाईँले दुई चार पैसा कमाउनुहुन्छ, सम्मान पाउनुहुन्छ, त्यो छ। अब अलिकति सेटब्याक्स हुने बित्तिकै सधैँ त एउटै जस्तो रहँदैन होइन, हुन त धेरै जस्तो क्षेत्रमा यस्तै नै होला होइन, एउटा यो नियम नै हो प्रकृतिको होइन, सधैँ एउटै ठाउँमा रहिरहन सकिँदैन। तर विशेष गरी यो क्षेत्रमा चाहिँ यो क्षेत्रको एउटा यो यसको एउटा नेचर नै यस्तै हो। तर त्यो फेरि दुःखद पनि हो, कति सम्भावना बोकेका आर्टिस्टहरू पनि अलिकति आफ्नो क्षमता देखाउने ठाउँ नपाइकनै अथवा त्यो प्रुभ गर्न नपाइकनै विदेशिनु पर्दाखेरि त्यो बढी दुःखद हुन्छ। चलिसकेर आफ्नो एउटा केही बनाइसकेर ल अब चाहिँ मैले यति नै रहेछ, अब यति गर्न पाएन, म विदेशतिर जान्छु भन्नुभन्दा पनि सम्भावना भएको कलाकार पनि अथवा भनौँ न निर्देशकै होला, राइटरै होला, सम्भावना धेरै सम्भावना हुँदाहुँदै उसले ठाउँ नपाएर प्रुभ गर्न नपाएर विरक्तिएर विदेशतिर जानु चाहिँ बडा दुःखद हुन्छ होइन। त्यस्तो मान्छेहरूलाई कसरी बचाउने, कसरी यहाँ टिकाउने र उहाँहरूलाई कसरी स्थान दिने भन्ने चाहिँ बारेमा चाहिँ हामी सबैले नै सोच्नुपर्छ।